सो हेलो एन्ड नमस्ते गाइजहरू, सबैजनालाई गुड मर्निङ। अनि के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ इलाम दिदीको घरमा आइसकेको छौँ है हजुरहरू हामी चाहिँ। अनि म चाहिँ बिहानै उठेर यहाँनिर चियाबारीमा आएर भ्लग स्टार्ट गर्दैछु। अनि मैले अर्को भ्लगमा भनेको थिएँ कि दिदीहरूकोमा हामी जाँदैछौँ भनेर। अब भेनाको चाहिँ अब आज 21 दिनै हो नि त होइन, 21 दिनको अब उहाँको अन्तिम यो भनौँ न घेवा के के भन्छ भोज होइन, हामीले चाहिँ भोज भन्छ। अनि त्यो गर्नको लागि चाहिँ आएको हो हामी। र आज चाहिँ त्यही कार्यक्रममा छौँ हामी हजुरहरू है। अनि चियाबारीमा टक्कसँगले बिहान बिहानै आएर, बिहान बिहान के भन्नु 7-8 बजी भइसक्यो, भर्खरै उठ्यो अनि भ्लग बनाउँदैछु। घाम हेर्नु न हौ, माथि पुगिसक्यो। अनि श्री अन्तु यतै पर्छ है, यतै यो चाहिँ यहाँ यता मुनिदेखि बिहान चाहिँ झुल्किन्छ। सायद म भोलि बिहान बस्यो भने चाहिँ भोलि बिहान त्यो म देखाउने छु त्यो दृश्य। हाल त धेरै माथि आइसक्यो घाम है, निकै दामी देखिन्छ, देख्दो रहेछ है। घर चाहिँ यहाँ तल छ। अनि पूजाहरू हुँदैछ, के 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 लामाहरू पढ्दैछ। अब भएछ भने लामा पढेको पनि म तपाईँहरूलाई देखाउने छु एकैछिनपछि। सबैजना दाईहरू चाहिँ माथि दिदीको, माइली दिदीको घर जानुभएको छ। यहाँ चाहिँ रश्मि दाई र म मात्रै बसेको कि हजुरहरू। भ्लग मात्रै बनाएर भएन, अब यहाँ काम पनि सघाउनु पर्ने हुन्छ नि त। अनि अब त्यही भएर होइन त, काम गर्नु पऱ्यो नि त। यो चियाको बुट्टामा चाहिँ हिँड्न चाहिँ गाह्रो क्या, तर यहाँ हेर्नु न, छिर्दै छिर्दैन यस्तो भाइ, यस्तो हुन्छ। यसलाई यस्तो गर्दा अनि कपडै फाडिदिन्छ, गाह्रो छ क्या। सेलरोटी हेर्नु न हजुरहरू, यहाँ त लगभग हजारवटा जति छ होला हौ, हजार दुई तिन हजार जति। यहाँनिर भेना चाहिँ उहीँ हुनुहुन्थ्यो, अब रहनु भएको छैन हजुरहरू। पूजाहरू यस्तै छ, खाना यहाँ बफ सिस्टम चलिरहेको। अब खाना पस्किँदै हिँड्नु है, यहाँ त्यस्तै छ ल।